एकहोरो तिम्रै बाटो हेरेर टोलाएकी छु। तिम्रै सम्झनाले मुटुमा झस्का दिन्छ। सहनुको विकल्प हुँदो रहेनछ सम्झनाका झस्का। चुपचाप आफू टोलाएरै सहन्छु। तिमी 4 वर्षको छँदा गाउँमा हैजाको महामारी फैलियो। हैजाबाट सारा गाउँ सोत्तर भयो। हैजाले मरेकाहरूलाई कसैले छुँदैनथ्यो। हैजाले मरेकाहरूलाई घाटमा पुर्याइँदैनथ्यो। खुट्टामा डोरी लगाएर मरेको गोरु घिसारे जस्तै गरेर घिसारी खाल्डोमा पुरिएका ती मान्छेहरूको काजक्रिया समेत कसैले गर्दैनथ्यो। ती मान्छेहरू भूत बनेर आउँछन् भन्ने विश्वास थियो। मैले तिमीलाई हैजाबाट जोगाउन 24 घण्टा काखमा लुकाएर राख्दा कति पीडा खेपे होला। तिमीलाई भूत बन्नबाट रोक्न कति दुःख गरेकी थिएँ, तिमीलाई के थाहा। सानो काँडो बिझ्नु हुँदैन थियो तिम्रो शरीरमा, मलाई ठुलो घाउ लाग्थ्यो। गाउँमा बाउज्यू नहुनेका सन्तानले थुप्रै आरोप खेप्नु पर्थ्यो। सानोमा तिमीलाई कतिले चोरीको आरोप लगाए, कतिले भतुवा भने। हाम्रो गरिबीलाई खिसीटिउरी गरेर कतिले तिमीलाई आफ्नो घरको ओटालामै टेक्न दिएनन्। तिमीलाई दुर्वचन लगाएको सहन नसकेर कतिसँग झगडा गरे, कतिसँग बोलचाल पनि बन्द भयो। गाउँलेले तिमीलाई हानेको वचन बाणहरू आफूले थापेर दुखी भएँ, तर तिमीलाई कहिल्यै पनि दुख्न दिइनँ। आफूले आधा पेट खाएर तिमीलाई पुरै पेट खुवाएँ। आफूले नमिठो खाएर पनि तिमीलाई मिठो खुवाएँ। कसैले मलाई केही खान दियो भने पनि तिम्रो लागि आन्चामा लुकाएर राखेँ। तिम्रो पेट भरिँदा म भोक्कै हुँदा पनि खुसी हुन्थेँ। पखेटा लागेपछि चराले गुँड छोडे जस्तै तिमीले पनि मक्किएको घर छाड्यौ। ढुङ्गै रहेछ तिम्रो मन। बुढी जियाको सम्झना त आएन आएन, जन्मिएको माटो र बाल्यकाल खेलेको पाटो समेत सम्झेनौ। जियाले भनेको सम्झन्छु, रुखको छाया रुखसँगै हुन्छ, रुखलाई छोडेर कहीँ जान सक्दैन। मेरो छोरा, तिमीप्रति कुनै गुनासो छैन। रुखले फलसँग गुनासो गर्न शोभा दिँदैन। रेशम किराले आफै नाङ्गिएर मान्छेहरूको आङ ढाक्न रेशम दिए जस्तै मैले तिमीलाई जीवन दिएँ। सूर्यले बत्तीसँग के आशा गर्नु? मलाई हिजो पनि तिम्रो कुनै आशा थिएन, आज पनि कुनै गुनासो छैन।